धर्मसँग, अध्यात्मसँग तपाईको अन्तरङ्ग सम्बन्ध छ। तपाईको अरू केहीसँग पनि अन्तरङ्ग सम्बन्ध हुन सक्दैन। तपाईको र धर्मको बीचमा, तपाईको र अध्यात्मको बीचमा अरू कोही पनि बिचौलिया आउन सक्दैन। त्यहाँ कुनै स्पेस नै छैन, त्यहाँ कुनै ग्याप नै छैन। आए पनि फर्केर जानुहुन्छ। अब तपाईँ भन्न सक्नुहुन्छ कि गुरुहरू को हुन् त? के गुरुहरू बिचौलिया होइन त? म भन्न चाहन्छु, गुरुहरू बिचौलिया होइनन्। उहाँहरू त स्वयं धर्म हुन्, उहाँहरू त स्वयं अध्यात्म हुन्। जो धर्मलाई धारण गर्नुहुन्छ, जो अध्यात्मलाई धारण गर्नुहुन्छ, उहाँ गुरु हो। गुरु धर्मको, अध्यात्मको मूर्त रूप हो। धर्ममा, अध्यात्ममा एक मात्र चुनौती छ, त्यो हो गुरु पाउनु। गुरु खोजेर भेटिँदैन, किनभने हामीसँग गुरुको समझ नै हुँदैन हो। तर गुरुसँग हाम्रो समझ हुन्छ। हाम्रो पात्रताको कारणले गुरु पाइन्छ। गुरु खोज्ने, गुरु पाउने अर्को कुनै उपाय नै छैन। धर्म र अध्यात्मको मूर्त रूप नै गुरु हो। गुरुले हामीलाई हामी भित्रैको गुरुसँग भेटाउनुहुन्छ। यही गुरुको खासियत हो, यही गुरुको विशेषता हो। धन्यवाद। नमस्कार। सर्वमंगलम।